ल साथीहरू, हामीहरू मानव सेवा आश्रम आइपुग्यो। आज त यी नयन्सी र सिस्टर पनि आएको छ है। हाई नयन्सी, त्रुम थुम टु गर्ने।
भन्छु कहिले त।
स्कुटरमा छ अब। ल ल, रुक्नै, म फोन गर्छु।
म यहाँ छु। टु गरेर यहाँ।
आज हामी यहाँ हाम्रो स्याल्बीको बर्थडे मनाउन आएको है। जहिले नै आउँछ हामीहरू। देखाउँदै गर्छु भिडियो। ऊ झाडु दिएको छ, झाडु। लु साथीहरू, हामी आयो मानव सेवा आश्रम। सामान अझै आउन बाँकी छ। ए बाबु, बाबु हो कि नानी हो? मान्छे। हाई गर, हाई।
सबैले गर्दैछ नमस्कार। सबैजनाले एकचोटि मुस्कुराउँदै गर्दैछ नमस्कार। बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ, बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ। मुस्कुराइराखेको चेहरा परमात्मा ईश्वर भगवान हामी सबैलाई मनपर्छ। सबैजनाले एकचोटि मुस्कुराउँदै गर्दैछ नमस्कार। जय मानव सेवा। आज मिति 2082 साल फागुन महिनाको 17 गते बहिनीको छोरीको शुभ जन्मदिनको शुभ अवसर पारेर मानव सेवा आश्रम पोखरा 17 छोरेपाटनमा गरिमा बढाइराख्नुभएका हाम्रा लक्ष्मी तथा बालगोपालज्यूहरूको निमित्त अत्यावश्यक खाद्यान्न तथा दिउँसोको खाजा सेवा सप्रेम योगदान गर्नका लागि सम्पूर्ण शुभेच्छुकज्यूहरू मानव सेवा आश्रमको प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण शुभेच्छुकज्यूहरूलाई सबैको जोरदार तालीले मानव सेवा आश्रममा स्वागत गर्नुहुनेछ। आज शुभ जन्मदिन पर्नुहुने छोरी हुनुहुन्छ स्याल्बी गुरुङज्यू हुनुहुन्छ। उहाँ चाहिँ 6 पुरा भएर 7 वर्षमा प्रवेश गर्नुभएको छ। उहाँको बाबाको नाम पदम गुरुङ हुनुहुन्छ भने उहाँको ममतामयी आमा हुनुहुन्छ उषा गुरुङज्यू हुनुहुन्छ। उहाँ चाहिँ हाल हङकङ हुनुहुन्छ। विशेष गरेर यहाँ उपस्थित हुनुहुन्छ ठुलो मम्मी हुनुहुन्छ शान्ति देवी गुरुङज्यू हुनुहुन्छ। उहाँलाई उठेर परिचित भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। बजै हुनुहुन्छ धनकुमारी गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि उठेर परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को बजै हुनुहुन्छ बेलकुमारी गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ठुलो बाबा हुनुहुन्छ सुशील गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आन्टी हुनुहुन्छ दुधकाशी गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को आन्टी हुनुहुन्छ झरना गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी हुनुहुन्छ साध्वी गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण शुभेच्छुकज्यूहरूलाई फेरि पनि सबैको जोरदार तालीले मानव सेवा आश्रममा स्वागत गर्नुहुनेछ। अतिथि देवो भव भन्दैछ नेपालको धरा, अतिथि देवो भव भन्दैछ नेपालको धरा। स्वागत गर्छौँ हजुरहरूलाई, निभाउँछौँ परम्परा, स्वागत गर्छौँ हजुरहरूलाई, निभाउँछौँ परम्परा। जसको कोही हुँदैनन्, जसका केही हुँदैनन्, उनैको सेवामा समर्पित मानव सेवा आश्रममा रहनुभएका आमाहरूको निमित्त अत्यावश्यक खाद्यान्न तथा दिउँसोको खाजा सेवा सप्रेम योगदान गर्न उपस्थित हुनुहुने सम्पूर्ण शुभेच्छुकज्यूहरूलाई यो अगाडि रहेको टीका र मालादेखि स्वागत गरिदिनु हुनको लागि म मानव सेवा आश्रमको सेविका बहिनी उमा बहिनीलाई म सादर अनुरोध गर्दछु। सहजीकरण गरिदिनु हुनको लागि म मेडिकल पर्सन बहिनी गोमा सेतवाल बहिनीलाई सादर अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाएर स्वागत सम्मान व्यक्त गरिदिनुहुनेछ।
बराबर।
हस्, धेरै।
आजको दिन संसार रमाइलो, आजको दिन चारैतिर घमाइलो, आजको दिन हाम्रो जीवनमा वसन्तको बहार।
हस्, धेरै धेरै धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज शुभ जन्मदिन पाउनुहुने नानु हुनुहुन्छ सेल्बी गुरुङज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना, शुभ आशीर्वाद प्रदान गर्न चाहन्छु। उहाँको सुस्वास्थ्य दीर्घायुको लागि हामी सदैव भगवान्सँग हामी यहीँबाट उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना प्रदान गर्न चाहन्छु। उहाँलाई जन्म दिने मातापिताप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। नानु हुनुहुन्छ सेल्बी गुरुङज्यूको तन स्वस्थ होस्, मन निर्मल रहोस्, स्वच्छ रहोस् भावना। तन स्वस्थ होस्, मन निर्मल रहोस्, स्वच्छ रहोस् भावना। अझै बढी उन्नति प्रगति होस्, यही छ हामी सम्पूर्ण मानव सेवा आश्रम परिवारको तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना, जन्मदिनको लाखौँ लाख शुभकामना, शुभ आशीर्वाद छ उहाँलाई। जन्मदिनको शुभकामना सहित उहाँहरूले हामीहरूलाई अत्यावश्यक खाद्यान्न सामग्री हस्तान्तरण गर्नुभएको छ र दिउँसोको खाजा सेवा पनि सप्रेम योगदान गर्नुभएको छ। उनीहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद व्यक्त गर्दै सम्पूर्ण परिवारप्रति हार्दिक आभार, धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै सम्पूर्ण परिवारको सुस्वास्थ्यको कामना गर्दै अब हामी यो खाजा तयारी गरेर, हजुरहरूले नै खाजा यो तयारी गरेर आमाहरूलाई दिनुहुन परिवारप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै म यो छोटो कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
बर्थडे सेलिब्रेट गरेर खाजा बाँड्ने कार्यक्रम हुँदैछ। मेरो कालु यता छ।
उयो त मास्क बजेर नयन्सीलाई।
न्यान्सी, न्यान्सी, तँ गरिदेऊ।
भाइ तर मेरो फोटो खिचिदेऊ त।
गाइस, हामी आयो।
तर देउराली
यहाँ यति नै छ, तर हामीले कटिसक्यौँ। यो चाहिँ दाउरा थकाली है गाइस। गाइसहरू उठ्ने हो खोइ?
उठ्ने होइन, झर्ने हो।
त्यही गाइसहरू, मैले त्यही भनेको।
तेरो ज्याकेट यहीँ छ है केटी।
ओए ओए, त्यही राख्नु। गाइस, हामी झऱ्यौँ अब। गाइस, त्यहाँ यति छ। हाम्रो बजे है बजे।
मेरो साबी साबी साबी।
नमस्ते। ल गाइस, हामी आयौँ थकालीमा। मम्मी, तपाईँलाई देखाऊँ कि नदेखाऊँ? मम्मी चाहिँ यहाँ भाइको डाइपर चेन्ज गर्दैछ। ल।
साथीहरू, हामीहरू दाउरा थकाली आएको सबैजनाहरू।
खानुहुन्छ?
रोएर सुतिरहेछ कालु। साथीहरू, हाम्रो खाना आयो। म त बिर्सेको कि सुत्केरी भनेर, योले भनेर को सम्झेको म सुत्केरी भनेर। होइन होइन, अब के गर्नु, मगाइसकेपछि खानै पर्यो। माइजू, ए माइजू, सिरी माइजू। ए मेरो बाबु सुत्दैछ यहाँ कालु। भयो, पेमेन्ट पनि भयो। ल जाम जाम सिस्टर। ओइ साथी आऊ जाम। राम्रो छ। कता भित्रबाट देखेको त यो रहेछ। अँध्यारो छ। अनि नयन चाहिँ खेल्न जाने रे है त। यहाँ त यस्तो रहेछ। के जान नमान्न घर। ओए यार, यो यहाँ नछुरे, ए नछुइदिनु होला रे, नछुनु है यो याकलाई। है खै यस्तो रहेछ। अबि ओइ गाडी आयो गाडी। नयनसी र यहाँ खेलाउने भनेको खै यो खेल्छ खेल्दैन है त। खाना खायो हामीले। नयनसीको जुत्ता खोल्नुपर्छ भनेर आफ्नो आमाले खेल्नै दिएन, निष्ठुरी मम्मी। कहाँ जुत्ता खोल्नुपर्छ रे? ल हिँड जाम, अब घर जाम भयो। अब मिठो रहेछ खाना चाहिँ, होस् मिठै छ है। के के लाने हो र निम भनेर झन् त सातो जाला नि अहिले। हाम्रो ट्याक्सी यता छ। उ त्यो यति हो है किन ए हो मेरो जुत्ताको लेस खुलेर रहेछ गाइस, सातबीले भनेर। बाबु यहाँ छ, अब हामी घर जाने।